नेपाली कंग्रेसको प्रदेशसभा क्षेत्रीय अधिवेशन आज हुँदै प्रत्येक प्रदेशमा 23 सदस्यीय कार्य समिति चयन हुने। प्रधान न्यायाधीश जबरा विरुद्ध धरनामा बसेका कानून व्यवसायीमाथि आज पनि प्रहरीको धरपकड। कानून व्यवसायलाई दुर्व्यवहार गर्ने दुईजना पक्राउ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा 2 केजी सुनसहित दुबईबाट आएका दुईजना व्यक्ति प्रहरी नियन्त्रणमा। किसानहरूको विरोधपछि भारतीय प्रधानमन्त्री मोदीद्वारा कृषि सम्बन्धी 3वटा कानून फिर्ता लिने घोषणा। र शहीद स्मारक ए डिभिजन लिग फुटबल आजबाट सुरु हुँदै उद्घाटन खेलमा फ्रेन्च क्लब र सादोबाट युथ क्लब भिड्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी पूजनी र म पार्वता। समाचार अब विस्तारमा।
आसन्न 14औं महाधिवेशन अन्तर्गत नेपाली कंग्रेसले आज प्रदेशसभा क्षेत्रीय अधिवेशन गर्दैछ। देशभरका 300 भन्दा बढी प्रदेश निर्वाचन क्षेत्रमा एकसाथ अधिवेशन भइरहेको केन्द्रीय निर्वाचन समितिका सचिव केशव रिजालले बताउनुभयो। कंग्रेसको विधानमा देशभरका 330वटै प्रदेशसभा निर्वाचन क्षेत्रमा प्रदेशसभा क्षेत्रीय कार्य समिति रहने प्रावधान छ। यसअघि 14 जिल्लामा कंग्रेसले जिल्ला अधिवेशन सम्पन्न गरिसकेको छ। त्यस्तै सोलुखुम्बु, दार्चुला, म्याग्दीमा पनि सबै तहको अधिवेशन सम्पन्न भइसकेका छन्। सिन्धुपाल्चोकमा आज वडा अधिवेशनको तयारी छ भने सर्लाहीमा अझै विवाद कायमै छ। रसुवामा वडा अधिवेशनका केही कागजात चोरी भएकाले केन्द्रले अर्को निर्णय नगरेसम्म कुनै अधिवेशन नहुने रसुवामा खटिएका निर्वाचन अधिकृत सुमन कुमार केसीले बताउनुभयो। आज यी बाहेकका जिल्लामा प्रदेशसभा क्षेत्रीय अधिवेशन हुनेछन्। वडा र पालिका तहको अधिवेशन भइसकेका जिल्लामा हुने प्रदेशसभा क्षेत्रीय अधिवेशनले कार्य समिति र प्रदेश अधिवेशनका लागि प्रतिनिधि चयन गर्नेछ। प्रदेशसभा कार्य समितिमा 1 सभापति, 2 उपसभापति, 2 सचिव र 2 सहसचिव सहित 7 जना पदाधिकारीमा निर्वाचित हुनेछन् भने 16 जना सदस्यमा छानिनेछन्। आज 23 पदका लागि मतदान हुनेछ। आज चयन हुने प्रतिनिधिहरूले सम्बन्धित प्रदेशको अधिवेशनमा मताधिकार पाउनेछन्। कोषाध्यक्षपछि मनोनयन गरिनेछ। सभापतिले कार्य समितिको 20% अर्थात् 4 जना सदस्य मनोनित गर्न पाउने व्यवस्था छ। कंग्रेसले नयाँ कार्यतालिका अनुसार मंगिर 6 मा प्रतिनिधि सभा क्षेत्रीय अधिवेशन, मंगिर 10 गते जिल्ला अधिवेशन तथा 16 र 17 गते प्रदेश अधिवेशन गर्दैछ। महाधिवेशन भने मंगिर 24 देखि 26 गतेसम्म काठमाडौँमा हुनेछ।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा विरुद्ध धरनामा बसेका कानून व्यवसायीमाथि प्रहरीले आज पनि धरपकड गरेको छ। बारले आफ्नो धरनामा पटक पटक हस्तक्षेप भएको भन्दै आन्दोलन सशक्त बनाउने चेतावनी दिएको छ। सर्वोच्च परिसरमा धरनामा बसेका कानून व्यवसायीलाई रोक्न खोज्दा सुरक्षाकर्मी र प्रहरीबीच केही बेर तनाव उत्पन्न भएको थियो। प्रहरीले बल प्रयोग गर्दा आज पनि कानून व्यवसायी लक्ष्मी पोखरेल लगायत केही सामान्य घाइते भएका छन्। सर्वोच्च अदालत आसपास र प्रवेशद्वारमा सुरक्षाकर्मी बढाइएको छ।
यसैबीच नेपाल बार एसोसिएसन परिसरभित्र पसेर कानून व्यवसायीहरूलाई दुर्व्यवहार गर्ने दुईजना पक्राउ परेका छन्। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले गैराती बौद्धबाट तीर्थ ढकाल र सीताराम श्रेष्ठलाई पक्राउ गरेको हो। ढकाल काठमाडौँ महानगरपालिका 6 बौद्ध र श्रेष्ठ कागेश्वरी मनोहरा नगरपालिका 6 मूलपानीका स्थानीय रहेको काठमाडौँ प्रहरी प्रवक्ता एसपी रमेश बस्नेतले बताउनुभयो। ढकाल र श्रेष्ठले हिजो कानून व्यवसायीहरूलाई दुर्व्यवहार गर्दै गाली गलौजमा उत्रिएका थिए। उनीहरूमाथि अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। धम्की दिने थप दुईजना भने फरार रहेको प्रहरीले जानकारी गराएको छ।
नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 2 केजी सुनसहित दुईजनालाई पक्राउ गरेको छ। नेपाल एयरलाइन्सको जहाज मार्फत दुबईबाट आएका सिराहाका सीताराम चौधरी र सरोज सहनी विमानस्थलबाट बाहिरिएर पार्किङ क्षेत्रबाट पक्राउ परेका हुन्। सुन भित्रिँदैछ भन्ने गोप्य सूचनापछि विमानस्थल सुरक्षार्थ खटिएको प्रहरीले जहाज ल्यान्ड गर्नु अघिबाटै निगरानी बढाएको थियो। प्रहरीका अनुसार दुवैजनाले लेदो बनाएर भित्री वस्त्रमा बाँधेर सुन भित्राएका थिए। विमानस्थल प्रहरी प्रमुख एसएसपी राजेशनाथ बास्तोलाका अनुसार पक्राउ परेका दुईजनाले एक एक प्याकेट बनाएर भित्री वस्त्रमा बाँधेर सुन भित्राएका थिए। परीक्षण गरेपछि मात्रै सबै कुरा टुङ्गो लाग्ने उहाँले बताउनुभयो। बास्तोलाका अनुसार पक्राउ परेका दुवैजना वैदेशिक रोजगारीबाट फर्किएका हुन्। विमानस्थलको एक्सरे मेसिनको सुरक्षा जाँच नै पार गरेर कसरी सुन भित्रियो भन्ने बारे पनि अनुसन्धान भइरहेको छ।
श्रम तथा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले विदेशमा जाने घरेलु महिला कामदारमाथिको प्रतिबन्ध हटाउन सरकारले अध्ययन गरिरहेको बताउनु भएको छ। राजधानीमा आज आयोजित कार्यक्रममा मन्त्री श्रेष्ठले महिला कामदारमाथिको प्रतिबन्ध हटाउन सरकारवाला विज्ञ तथा गन्तव्य मुलुक लगायतसँग छलफल अघि बढाइएको बताउनुभयो। विगत 21 वर्षदेखि घरेलु कामदारमाथि विभिन्न रूपमा प्रतिबन्ध लाग्दै आएको तर हालसम्म पनि त्यसलाई खुला गर्ने विषयमा ठोस उपलब्धि हासिल गर्न नसकिएको मन्त्री श्रेष्ठको भनाइ छ। विकल्पको खोजी गरी घरेलु कामदारमाथिको प्रतिबन्ध हटाउने वा अन्य कुनै सुरक्षात्मक उपाय अवलम्बन गर्ने भन्ने बारेमा निर्णय गरिने मन्त्री श्रेष्ठको भनाइ थियो। सरकारले घरेलु कामदारमाथि प्रतिबन्ध लगाए पनि वर्षेनी हजारौं कामदारहरू अवैध बाटो हुँदै खाडी मुलुक प्रवेश गर्ने गरेका छन्। सबैभन्दा बढी साउदी अरेबियामा 70,000 भन्दा बढी घरेलु श्रमिकका रूपमा पुगेका छन्। यस्तै युएई, कुवेत, कतार लगायतका देशमा पनि हजारौंको संख्यामा घरेलु कामदार रहेका छन्। तर सरकारले घरेलु कामदारमाथि प्रतिबन्ध लगाएकै कारण उनीहरूको कानूनी रूपमा श्रमिकको रूपमा लिपिबद्ध छैनन्, जसका कारण उनीहरू समस्यामा पर्दै गएका छन्।
अरब सागरमा बनेको न्यून चापीय क्षेत्रको प्रभावले नेपालका अधिकांश स्थानमा चिसो बढ्दो क्रममा छ। आज पनि दिनभर जसो मुलुकका अधिकांश स्थानमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज पहाडी क्षेत्रका एक दुई स्थानमा फाटाफुटा वर्षा हुने मौसमविदले बताएका छन्। बागमती, गण्डकी, कर्णाली, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका एक दुई ठाउँमा फाटाफुटादेखि हल्का वर्षा हुने महाशाखाले जनाएको छ। आज बिहानै काठमाडौँ उपत्यकाका केही स्थानमा फाटाफुटा वर्षा भएको थियो। यस्तै उच्च पहाडी र हिमालय क्षेत्रमा आज पनि हिमपात हुने सम्भावना छ। हिजोदेखि नै उच्च पहाडी र हिमालय क्षेत्रमा हिमपात भइरहेको छ। पर्सि आइतबारदेखि मौसम सफा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ।
मुगुमा चामल ढुवानी नहुँदा सर्वसाधारण मर्कामा परेका छन्। खाद्य ढुवानीको जिम्मा लिएका ठेकेदारहरूले चामल ढुवानीमा लापरवाही गर्दा जिल्लाका गोदाम समेत रित्तिन थालेका छन्। 9000 क्विन्टल सुर्खेतदेखि गमगढी ढुवानी गर्ने ठेक्का सडक निर्माण सेवाले पाएको भए पनि हालसम्म 900 क्विन्टल मात्र ढुवानी गरेको खाद्य व्यवस्था तथा व्यापार कम्पनीका निमित्त प्रमुख पुष्कर भामले बताउनुभयो। कार्तिक 13बाट ठेकेदारले चामल ढुवानी नगर्दा गोदाम खाली भएको उहाँको भनाइ छ। ग्रामीण भेगका खाद्य डिपोहरू समेत खाली हुँदै गएका छन्।
प्रत्येक 6 शताब्दीको अन्तरालमा हुने लामो अवधिको खण्डग्रास चन्द्रग्रहण अहिले लागिरहेको छ। दिउँसो 1:03बाट सुरु भएको चन्द्रग्रहण साँझ 4:32सम्म रहने बताइएको छ। यो ग्रहण 3 घण्टा 28 मिनट 24 सेकेन्ड लामो हुनेछ। नेपाली भूभागबाट देख्न नसकिने भए पनि उत्तर तथा दक्षिणी अमेरिका, उत्तर पूर्वी एसिया तथा अस्ट्रेलियाको केही भूभागबाट चन्द्रग्रहण देख्न सकिने खगोलशास्त्रीहरू बताउँछन्। यसअघि 15औं शताब्दीमा भएको खण्डग्रास चन्द्रग्रहण समेत नेपालबाट नदेखिएको नेपाल एस्ट्रोनोमिकल सोसाइटीका अध्यक्ष सुरेश भट्टराईले बताउनुभयो। यो पटक चन्द्रमाको 97% भूभाग ढाकिएको छ। साधारणतया सूर्य र चन्द्रमाको बीचमा पृथ्वीको छाया पर्नु नै चन्द्रग्रहण हो। ज्योतिषशास्त्रमा चन्द्रग्रहणलाई महत्वपूर्ण मानिन्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले तीनवटै कृषि कानून फिर्ता लिने घोषणा गर्नुभएको छ। किसानहरूले एक वर्षभन्दा बढी समयदेखि विरोध गर्दै आएको ती कानून फिर्ता लिने घोषणा मोदीले आज बिहान राष्ट्रका नाममा सम्बोधन गर्दै भनेका हुन्। सो क्रममा मोदीले पहिलेको तुलनामा कृषि बजेट 5 गुणाले बढाएको दावी समेत गर्नुभयो। किसान नयाँ कानून लागू भएको खण्डमा कृषि क्षेत्रमा कर्पोरेट क्षेत्रको वर्चस्व स्थापित हुने, किसानहरूले आफ्ना उत्पादनको न्यूनतम समर्थन मूल्य नपाउने भन्दै विरोध गर्दै आएका थिए। आसन्न निर्वाचनहरूलाई ध्यानमा राखेर मोदीले कृषि कानून फिर्ता लिएको हुन सक्ने बताइएको छ।
अमेरिकाका राष्ट्रपति जो बाइडनले आगामी वर्ष चीनको बेजिङमा हुने शीतकालीन ओलम्पिकको कूटनीतिक बहिष्कार गर्ने बारे विचार विमर्श भइरहेको बताउनु भएको छ। 5 वर्षपछि आयोजित उत्तर अमेरिकी सम्मेलनमा मेक्सिको र क्यानाडाका नेताहरू वासिङटनमा भेला भएका बेला बाइडेनको यस्तो भनाइ सार्वजनिक भएको हो। कूटनीतिक बहिष्कार भएमा कुनै पनि अमेरिकी अधिकारीहरू खेल समारोहमा भाग लिन जाने छैनन्। यद्यपि खेलाडीहरूलाई पनि कूटनीतिक बहिष्कारले कुनै असर गर्ने छैन, कुनै प्रतिबन्ध लगाइने छैन। गत सोमबार बाइडेनले चीना समकक्षी सी जिनपिङसँग भिडियो कन्फरेन्स मार्फत कुराकानी गरेपछि सो क्रममा पनि ओलम्पिक बारे कुनै छलफल नै भएको थिएन। अमेरिका र चीनबीच व्यापार, मानवाधिकार र हङकङ तथा ताइवान लगायतका विषयमा तनाव बढ्दो छ। यसैबीच राष्ट्रपति बाइडेनले 5 वर्षपछि आयोजित उत्तर अमेरिकी सम्मेलनमा मेक्सिको र क्यानाडाका नेताहरूसँग विशेष भेटवार्ता गर्दै हुनुहुन्छ। सम्मेलनमा विशेषतः आप्रवासन र अर्थतन्त्रका विषयमा छलफल हुनेछ।
अब खेल प्रसंग। शहीद स्मारक ए डिभिजन लिग फुटबल आजबाट सुरु हुँदैछ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा हुने उद्घाटन खेलमा साँझ 4:45 बजे सातदोबाटो युथ क्लब र फ्रेन्ड्स क्लब बीच प्रतिस्पर्धा हुनेछ। दुवै टोली जित निकाल्दै लिगमा सुखद सुरुवात गर्ने योजनामा रहेका छन्। सातदोबाटोले पहिलो पटक शीर्ष डिभिजनको लिग खेल्न लागेको हो। बी लिगको उपाधि जित्दै सातदोबाटो यसै वर्ष शीर्ष लिगमा बढुवा भएको हो। सातदोबाटो मेघराज केसीको प्रशिक्षणमा मैदान उत्रदैछ। यस्तै फ्रेन्ड्सले लामो समयबाट लिग खेल्दै आएको छ, तर हालसम्म लिगको उपाधि भने जित्न सकेको छैन। फागुन दोस्रो सातासम्म चल्ने प्रतियोगिता सिंगल राउन्ड रोबिन लिगका आधारमा हुनेछ। यसपटक दुई टोली रेलिगेसनमा पर्नेछन्। कुल 91 खेल हुने लिगमा प्रत्येक टोलीले 13-13 खेल खेल्नेछन्। लिगको विजेता टोलीलाई 75 लाख, उपविजेता टोलीलाई 50 लाख र तेस्रो हुने टोलीलाई 25 लाख रुपैयाँ पुरस्कार प्रदान गरिने एन्फाले जनाएको छ। ए डिभिजन लिग फुटबलको कान्तिपुर टेलिभिजनले प्रत्यक्ष प्रसारण गर्नेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हेल्थ एन्ड एजुकेसन डायरी हुनेछ। साथी पूजनी र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।